प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकको बुँदा 8 को कमा राखिएको पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने भन्ने बाध्यकारी व्यवस्थाका सम्बन्धमा विज्ञहरूको सुझाव लिने भएको हो। विधेयकका सम्बन्धमा लगातार भएका छलफलमा समितिका सदस्यहरूबीच एकमत नभएपछि समितिले विज्ञहरूको सुझाव लिने निर्णय गरेको हो। छोराछोरीले आफ्नो कमाईको कति प्रतिशत रकम आफ्ना आमा बुवाको लागि जम्मा गर्ने भन्ने विषय अहिले पेचिलो बनेको छ। निश्चित प्रतिशत तोकेर बाध्यकारी व्यवस्था गर्दा सम्पत्ति लुकाउने खतरा बढ्न सक्ने भएकाले यस सम्बन्धमा उपयुक्त व्यवस्था गर्नका लागि विज्ञको सुझाव लिनुपर्ने धारणा सांसदबाट आएको छ।
विज्ञहरूको सल्लाहमा हामीले गरिबीको रेखा मुनिका जनतालाई के गर्न सक्छौँ, त्योभन्दा माथि अनि आम्दानीका वर्गीकरण गरेर हामीले अगाडि बढ्न सक्छौँ। देखाउन पर्यो भने मजाले देखाउन सक्छ यहाँ, होइन? यहाँ चाहिँ छोराछोरीलाई यहीँ स्कुलमा पढाउन चाहिँ त्यो फ्री सिपमा पढाइदियो भन्छ, विदेशमा पढाउनु पर्यो भने त जसले पनि पढाउँछ, पढाइरहेछ यहाँ। त्यस कारणले गर्दाखेरि त्यसलाई त्यो वर्गीकरण गरेर जानु चाहिँ सबभन्दा उपयुक्त हुन्छ।
हालको व्यवस्था अनुसार कमाईको 10% रकम छोराछोरीले आमा बुवाको खातामा मासिक जम्मा गर्नुपर्ने व्यवस्था छ। यही व्यवस्थामा सांसदहरूको मत बाझिएको छ। आय स्रोत नहुनेले 10% रकम जम्मा गर्न नसक्ने भएकाले त्यस्ताको हकमा सम्पूर्ण दायित्व राज्यले लिने गरी व्यवस्था गरिनुपर्ने सुझाव सांसदको छ।
सबैभन्दा ठुलो खतरा चाहिँ के हो भने मान्छेको सम्पत्ति चाहिँ नदेखाउने, सम्पत्ति नदेखाउने खतरा चाहिँ बढ्न सक्छ। किनभने राज्यलाई ट्याक्स पनि नतिर्ने, सम्पत्ति पनि नदेखाउने, नदेखाइसके पछाडि त मान्छेले त अब हाम्रो त सिस्टम छैन, पे पनि ब्याङ्कबाट अनि कारोबार पनि ब्याङ्कबाट गर्ने सिस्टम त छैन हामीसँग भनेपछि त सहजै लुकाउन सकियो र यसले पनि खतरा बढाउँछ कि भन्ने मलाई चाहिँ लागेको छ।
समितिमा छलफलको क्रममा वैदेशिक रोजगारीमा रहेकाको हकमा के हुने भन्ने सवाल पनि उठेको छ। बुवा आमा नेपालमा र छोराछोरी विदेशमा रहेकाको हकमा पनि विधेयकले स्पष्ट व्यवस्था गर्नुपर्ने सुझाव पनि आएको छ।
यदि सन्तानको भन्दा बाबु आमाको वार्षिक आम्दानी बढी हुन्छ भनेदेखि चाहे त्यो निवृत्ति भरण होस्, चाहे पाउने होस्, चाहे आम्दानी गर्ने तलब या अन्य आम्दानी गर्ने होस्, उसले जम्मा गर्नुपर्ने छैन भन्ने यसमा चाहिँ क्लज अफ एक्सेप्सन भनौँ न, त्यो चाहिँ दिएको हुनाले, त्यो इम्प्युनिटी दिएको हुनाले मलाई लाग्छ त्यो छोराछोरीको भन्दा बाबुआमाकै आम्दानी बढी छ भन्ने विषयलाई पनि त्यसले सम्बोधन त्यहाँ गरेको छ।
मूल ऐनमा थप्ने गरी संशोधन प्रस्ताव गरिएको विधेयकको दफा 8 कमा पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। यस अन्तर्गत सार्वजनिक पद धारणा गरेका वा स्वरोजगार पेसा व्यवसाय गरेका व्यक्तिले आफ्नो मासिक आम्दानीको 10% बुवा आमाको नाममा रहेको बैंक खातामा प्रत्येक महिना जम्मा गर्नुपर्नेछ। साथै जम्मा गरिएको रकमको दोब्बर रकम राज्यले सामाजिक सुरक्षा बापत थप गर्नुपर्ने प्रावधान पनि राखिएको छ। आपसी माया, प्रेम, स्नेह तथा कर्तव्य र जिम्मेवारी बोधको अनुशासनबाट परिवार चल्ने गरेकाले पैसा जम्मा गर्नुपर्ने बाध्यकारी व्यवस्थाले आमा बुवाबाट सन्तानलाई झनै टाढा पुर्याउने तर्क पनि समितिका सदस्यहरूले गर्दै आइरहेका छन्। माउन्टेन समाचारका लागि पुष्पा पोखरेल, काठमाडौँ।